एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमाझ आज हामीले एउटा छुट्टै विषयमा भिडियो बनाउन गइरहेका छौँ। तपाईहरूले यस भिडियोबाट धेरै कुराहरू सिक्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। जस्तै तपाईहरूले देखिराख्नु भएको छ, यहाँनिर एकजना सरले जापानिज कागज बनाउने जाली चाहिँ घरमै बसेर यसरी उत्पादन गरिराख्नु भएको छ। उहाँको यस्तो सिप देखेर हामी उहाँलाई दुई चारवटा कुरा बुझ्न उहाँमाझ आइपुगेका छौँ। उहाँलाई थोरै समय मागेका छौँ र हामी देख्दैछौँ उहाँले एकदम राम्रोसँग जाली बुनिराख्नु भएको छ र यो अहिले एकदम चलेको कागज फ्याक्ट्री चलिरहेछ हाम्रो नेपालमा। विभिन्न महानुभावहरूले कागज जाली बनाउन अथवा कागज फ्याक्ट्री उत्पादन गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि कागजको यो बुन्ने जाली पनि एकदम डिमान्डमा रहेको छ र आज हामी यसै जालीको विषयमा जानकारी लिँदैछौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद भान्जा।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सीताराम शिवाकोटी हो।
हजुर
बिर्तामोड 10 हो मेरो घर। यहाँ अहिले घरैमा छु म।
हजुर, यो तपाईँले बुनिराख्नु भएको कुरा है एकदम नौलो छ, यसरी बुनिराख्नु भएको छ।
हजुर,
मलाई चाहिँ एकदम, मेरो लागि चाहिँ एकदम अनौठो छ है। तपाईँले बुनिराख्नु भएको छ, यो अलिकति थोरै बताइदिनुहोस् न, यो के बुनिराख्नु भएको, के को लागि प्रयोग हुन्छ?
यो त्यति धेरै अनौठो त मानिरहने पर्ने छैन, यो व्यापकै छ।
हजुर
देशभरिका सम्पूर्ण कागज फ्याक्ट्रीमा यी चिजहरू चलिरहेछन्।
हजुर
यो बाँस र नाइलन धागाले, बाँसको सिन्का र नाइलन धागाले बनिएको एउटा जाली हो।
हजुर
यो प्रविधि भनेको जापानबाट यहाँ भित्राइएको हो र यसलाई जापानिज जाली पनि भनिन्छ।
हजुर हजुर
जो चाहिँ जापानिज प्रविधिको कागज बनाउँदाखेरि दुईतिरै चिल्लो खालको कागज यो जालीबाट उत्पादन हुन्छ।
हजुर
जो हामी हाते प्रविधिबाट त्यो फर्मामा बनाएकोमा एकतिर खस्रो एकतिर चिल्लो हुन्छ, तर यो जालीबाट बनाइएको कागज चाहिँ दुईतिर चिल्लो हुन्छ, झुक्किन्छन् मान्छेहरू छुट्याउनलाई, सुल्टा उल्टा छुट्याउनलाई है।
हजुर हजुर हजुर,
त्यसले गर्दा अलि महँगो पनि बिक्ने भएको हुनाले यो एउटा जाली करिबन करिबन वर्ष दिनसम्म टिक्छ।
वर्ष दिनसम्म टिक्छ।
त्यसले 7-8 लाख रुपियाँको काम गरिदिन्छ कागज फ्याक्ट्रीवालालाई है।
हजुर हजुर
त्यसले गर्दा यो नितान्त आवश्यक छ। यो बेगर जापानिज कागज बनाउन सकिँदैन।
हजुर
र अब जापानबाट कसरी भित्रियो भन्ने कुरो त अब अगाडिकै कुरो भयो।
हजुर हजुर
अहिले हालमा चाहिँ नेपालमा धेरैवटा कागज फ्याक्ट्रीहरू छन्। हाम्रै झापा जिल्लामा पनि मैले गनेको 30वटा छन्। त्यहाँदेखि भित्र लुकेका कुना काप्चामा कति छन् त्यो म भन्न सक्दिनँ।
हजुर हजुर,
ती ठाउँहरूमध्येमा 18-20 ठाउँ चाहिँ 18-20वटा फ्याक्ट्रीमा चाहिँ मेरो हातले बनेको जाली जान्छ झापामा चाहिँ।
जान्छ, झापामा चाहिँ जान्छ। हजुर
झापामा मात्रै होइन, ताप्लेजुङमा पनि जान्छ।
अब बाद बाँकी अब काठमाडौँमा पनि बनिन्छ यो जाली, उहाँहरूले त्यहाँबाट पनि मगाउनुहुन्छ।
हजुर हजुर
बन्दै नबन्ने मेरै हातमा मात्रै बन्ने होइन यो।
हजुर,
तर अहिले पूर्वमा चाहिँ यहाँ मेरोमा चाहिँ अलिक राम्रो चलिरहेछ।
बनाउनुहुन्छ। हजुर, मलाई यो बुझ्न मन लाग्यो, यो जाली तपाईँले बनाइराख्नु भएको छ नि, यसमा के के प्रयोग हुन्छ मलाई देखाइदिनुहोस् न, जस्तै कसरी प्रयोग गरिरहनु भएको छ?
हजुर, यसमा सिधा कुरो बाँसको सिन्का, यो मालबाँसको सिन्का हो।
हजुर
लामा लामा आँखा गरेको हामी चाहिँ नि ल्याउँछौँ र त्यसलाई कप्टेरा बनाउँछौँ।
हजुर
कप्टेरा बनाइसकेपछि हामी त्यसलाई खिपेर सानो बनाउँछौँ।
हजुर
अनि फेरि एउटा सानो तान्ने छ त्यहाँ, त्यो तानेर हामी सिन्का निकाल्छौँ।
हजुर
यसरी साना साना एउटै साइजमा सिन्का निकाल्छौँ हामी।
हजुर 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 हजुर
ओके, अब यो सिन्कालाई चाहिँ हामी यो तानमा चढाउँछौँ।
हजुर
तानमा चढाएर यसको फर्मुला अनुसार दुई ठाउँ जोड्ने हो कि तिन ठाउँ जोड्ने, यहाँ जोडी छ। यहाँ एउटा सिन्को यहाँसम्म आएको छ, एउटा यहाँसम्म गएको छ, अर्को सिन्को नागेर फेरि यहाँ आएको छ, यसरी गएको छ।
हजुर हजुर हजुर
एउटालाई थित्तै एउटा जोडिँदै, एउटालाई थित्तै एउटालाई जोडिँदै गएर यो बलियो दह्रो हुन्छ, दोब्रिँदैन कहीँ पनि।
हजुर हजुर
र यो चाहिँ नि यो 20 बाई 30 साइज भनेको क्राउन साइज हो।
हजुर
विश्वमा कागज क्राउन साइजमा बढी उत्पादन हुन्छ।
हजुर
अनि अहिले आएर चाहिँ 20 बाई 22 22 28को कागज पनि हुन्छ, 19 26 इन्चका साइजका पनि हुन्छन्, 22 32 इन्च साइजका पनि हुन्छ, विभिन्न साइजमा अहिले आएका छन्।
हजुर हजुर।
तर जुन साइजमा भने पनि यहाँ बनाउन सकिन्छ।
ए, यसलाई जस्तै यो एउटा के अरे बाँस भयो होइन, अनि यो एउटा लाइनरको डोरी भयो,
बाँसको सिन्का नाइलन धागा डोरी भयो।
ल्याइदिएको आइपुग्यो।
अनि यसबाट होइन यो बनाउनु मिल्यो, अनि यसलाई काठ पनि प्रयोग हुने रहेछ नि।
हजुर, अब काठ चाहिँ अन्तिममा
काठ होइन, त्यो माटाको डल्ला
ए हजुर, ए यी चाहिँ माटाको डल्ला हुन्।
यो चाहिँ अहिले बनिरहेको अवस्था छ। यो माटाको डल्ला यो।
ए हजुर, यो सजिलो कम्फर्टेबल हुन्छ।
अब यसलाई चाहिँ नि रनिङ गराउनलाई बन्नको लागि यो बेगर त हुँदै हुँदैन, किनभने यो उता पनि
हजुर,
तन्किँदैन।
जानुपर्छ, यता पनि आउनुपर्छ।
ए हजुर हजुर हजुर,
यसले बाँध्दै लानुपर्छ यसलाई है। अनि यो बनिँदै जान्छ, उँधो सर्दै जान्छ यो चाहिँ।
ए हजुर बढ्दै गयो तल।
यहीँ एकै ठाउँ बनिरहन्छु म, तर आफै सरेर जान्छ अब कम्प्लिट भएको चाहिँ हेर्नुहुन्छ भनेदेखि यो एउटा जाली कम्प्लिट भएको छ यो है।
हजुर, सरेर बढ्दै जान्छ। ए हजुर हजुर। ए हजुर।
अब यसलाई हजुर
यो एउटा नि एउटा कसरी बिक्री गर्नुहुन्छ? एउटाको कसरी पिस पर्छ?
एउटालाई यो 3500 को भयो,
हजुर, एउटा चाहिँ 3500को पर हो नि।
एउटा जाली 3500 को भयो। हजुर,
यसलाई तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई एउटालाई चाहिँ एउटा जालीलाई चाहिँ 35, यसलाई कम्तीमा कति पर्छ, महँगोमा कति, कसरी लिने गर्नुभएको छ?
एउटा फिक्स रेट छ यो, किनभने 6-7 दिन लाग्छ एउटालाई तयार हुनलाई।
हजुर हजुर
कमसेकम एउटा मजदुरको 500 दिनको हाजिरा त बस्नै पर्छ है, त्यही रेटले हुन्छ।
हजुर
पहिला कम्ती थियो, पहिला 2000मा बन्थेँ म, काठमाडौँमा 2500 बनायो, त्यो बनाएको थाहा पाएपछि मैले नि 2500 गरेँ है।
हजुर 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 हजुर
अनि उसले 3500 गरा उफारेर है, अनि यो क्रम 3500 भएको चाहिँ अहिले 6-7 वर्ष भएको छ, यो घटेको पनि छैन, बढेको पनि छैन।
हजुर। दर्शकबिनहरू, तपाईँहरू हेरिराख्नु भएको छ यतिखेर है, जापानिज यो कागज बनाउने एउटा जालीको बारेमा हामी जानकारी लिइरहेछौँ। यस्तो देखिन्छ है, एउटालाई कम्तीमा पनि 3500 रुपियाँमा चाहिँ अहिले बिक्री वितरण उहाँले गरिराख्नु भएको छ। हामी उहाँलाई अझै कुराहरू सोध्दैछौँ। सर, एउटा कुरा मलाई सोध्न अझै मन लाग्यो, जस्तै यो अहिले तपाईँले महिनाको कति जति चाहिँ आम्दानी यसबाट गरिराख्नु भएको छ?
हजुर हजुर, यो महिनामा धेरैवटा गर्न सकिँदैन।
हजुर
यसको कति भने सम्झौँ न, 4वटादेखि 5वटा कन्टिन्यू गर्दाखेरि 4वटादेखि 5वटा बनाउन सकिन्छ।
हजुर
अनि अर्डर पनि त्यस्तै त्यस्तै छ। यो व्यापक बनाएर चाहिँ ठेलीका ठेली बेच्ने पनि होइन, जो कागज फ्याक्ट्रीको माग अनुसार पनि दिने हो।
हजुर।
4वटादेखि 5वटा राख्नुहोस् न,
ए, 4वटादेखि 5वटा चाहिँ एकजना व्यक्तिले बनाइसक्नुहुन्छ।
बनाउन सकिन्छ। अब यसमा खर्च चाहिँ कम हुन्छ, मिहिनेत बढी लाग्छ।
हजुर हजुर। ए हजुर
खर्च तपाईँको हिसाब लाउने हो भनेदेखि यो सबै कुरो गरिसक्दा मेरो 200 रुपियाँ खर्च हुन्छ एउटामा, तर समय 5 दिन 6 दिन लाग्छ, उता चाहिँ बढी समय गयो नि त।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि समग्रमा हेर्दा नाफा राम्रो देखिन्छ, आफ्नो मिहिनेतलाई जोड्दाखेरि ठिकै ठिकै हुन्छ,
ए, यसको मतलब मेटेरियल चाहिँ त्यति महँगो परेन, मेहनत चाहिँ ज्यादा पर्यो।
परेन। अब एउटा बाँस, ठुलो बाँसको 15-16 आँखा भएको बाँसको दुईवटा जाली बन्छ।
हजुर हजुर
अब म 100 रुपियाँमा बाँस ल्याउँछु भने दुईवटा बनाउँदा मेरो त 7000 बन्यो नि त एउटा बाँस बराबर।
हजुर हजुर
त्यसरी हेर्दा चाहिँ धेरै नाफा देखियो। तर यता समय मेरो बनाउने चाहिँ त्यहाँ ल्याउनु, काट्नु, सिन्का बनाउनु, त्यसलाई खिप्नु, फेरि तान्नु होइन त।
हजुर हजुर हजुर
अनि तानमा लगाएर बन्दाखेरि चाहिँ र बन्दै पनि 3-4 दिन लाग्छ भनेदेखि उता पनि मलाई 2-3 दिन लाग्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि मिहिनेत ज्यादा, लगानी कम्ती।
हजुर। कम्ती। तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ एसटी नेपाल युट्युब च्यानल र हामी तपाईँहरूलाई एउटा जापानिज कागज उत्पादन गर्ने एउटा जाली कसरी बनाइन्छ भनेर हाम्रो एकजना टेक्निसियन हुनुहुँदो रहेछ, उहाँले यो चाहिँ सिप सिक्नु भएको रहेछ र उहाँसम्म आएर हामीले यसको बारेमा जानकारी लिइरहेका छौँ। सायद तपाईँहरूलाई पनि यो भिडियोले केही यदि तपाईँहरू गर्न केही चाहनुहुन्छ यस्तो कार्य भने सायद यो भिडियोले तपाईँहरूलाई सहयोग गर्नेछ र यसबाट केही जानकारी लिनुभयो होला भन्ने हामीले आश गरेका छौँ। तपाईँहरू एसटी नेपालको साथमा हुनुहुन्छ। हामी यस्तै ज्ञानवर्धक कुराहरू, मनोरञ्जनात्मक कुराहरू लिएर तपाईँहरूमाझ हामी उपस्थित हुने नै छौँ। अन्त्यमा म सरलाई एउटा सोध्न मन लाग्यो मलाई अन्त्यमा है, जस्तै अब नयाँ जो यो कागज बनाउने यो जाली छ नि, यो जो कहिले सिक्न मन गर्यो भने होइन, यसको लागि कति समय लाग्छ, कस्तो तरिकाले सिक्न सकिन्छ, कसरी उत्पादन गर्न सकिन्छ, थोरै अलिकति भनिदिनुहोस् न।
हजुर हजुर हजुर
नयाँ नयाँ पिँढीहरूले कसरी चाहिँ यसलाई अगाडि बढाउन सक्लान्?
हजुर। यो नयाँ पिँढीहरूले होइन, जुनसुकै पिँढीले पनि सिक्न त सक्छ, तर कस्तो मान्छेले चाहिँ गर्नु पऱ्यो भने कागज सम्बन्धित मान्छे हुनु पऱ्यो, उसलाई चाहिएको छ नि त।
हजुर,
यो त्योदेखि फाल्टु मान्छेलाई त प्रयोग गर्दैन यसको है।
प्रयोग गर्दैन। हजुर
र करिबन उसलाई ट्रेनिङ दिँदाखेरि 1 महिना गर्नुपर्छ।
हजुर हजुर।
किन भन्दाखेरि उसलाई जङ्गलबाट बाँस काटेर ल्याएर सुकाएर कप्टेराहरू बनाएर खिप्न लगाएर एक दिनमा 200वटा मात्रै खिप्न सकिन्छ भनेपछि यहाँ 500-600 लाग्छ।
हो सही। हजुर
त्यस्तो झन् नजान्ने हातहरूलाई त 200 पनि खिप्न सक्दैन उसले दिनमा होइन।
हजुर
अनि त्यो खिपिसकेर तानेर हात सिन्का बनाउन सिकेपछि तान लगाएर अब बन्न सिकाइन्छ, उसले 2-3 इन्चदेखि बन्न सक्दैन, आँखा तिर्मिन्छ उसको होइन।
गाह्रो छ। हो।
अनि भोलिपल्ट पर्सिपल्ट गएर एउटा सक्यो, सके पछाडि फेरि यसको अलिकति कनेक्सनको काम अप्ठ्यारो छ।
हजुर। हजुर।
कनेक्सनको काम भनेको चाहिँ यो जाली बन्नुभन्दा यो भाँटा लाउन अप्ठ्यारो छ, हो क्या नि त, यो भाँटा लाउन अप्ठ्यारो छ।
हजुर। हजुर।
त्यति लगाइसके पछाडि अब एउटामा एक्सपर्ट भएपछि अब अर्को पालि चाहिँ तँ आफू एक्लै हेर गर, म चाहिँ हेर्दिनँ, फाइनल मात्रै हेर्छु भनेर उसलाई पर्फेक्ट त बनाइदिनु पऱ्यो नि त।
हजुर। हो।
यो एउटै मात्रै गऱ्यो भने इम्पर्फेक्ट भयो मान्छे, काहीँ न काहीँ ऊ अल्मलिन्छ, धोका खान्छ उसले है।
हजुर। हो।
र दुईवटा गर्दाखेरि करिबन 1 महिना लाग्छ होइन।
लाग्छ।
अब 1 महिनाको अब उसले आफ्नो खाएर ट्रेनिङ गर्नु पऱ्यो हो, अनि मात्रै यो पर्फेक्ट हात लागि भएर ऊ आफ्नो बजारमा निक्लिन सक्छ जस्तो मलाई लाग्छ।
हो।
हेर्नुहोस्,
धन्यवाद, तपाईँले व्यस्तताका बावजुद पनि सरले थोरै हाम्रो च्यानललाई दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
Thank you.
Thank you.